नेसनल जियोग्राफिक च्यानलले यस सालको विश्वका 10 प्रेरक साहसिक व्यक्तित्वमा छानेको मीरा राईलाई शीर्ष स्थानमा पुर्याउन विश्वभरका मान्छेले मतदान गरिरहेका छन्। अहिलेसम्मको रेकर्ड हेर्दा उनी अन्य 9 जना प्रतियोगीलाई उछिन्दै हरेक दिन नम्बर 1 स्थानमा दौडिरहेकी छिन्।
2015मा चाहिँ जुन त्यो विभिन्न देशहरूमा खेलेर जित्दै नाम राख्दै रेकर्ड राख्दै चाहिँ म वर्ल्डको सेकेन्ड हुने अवसर पाएँ। अनि अझै म चाहिँ यो जुन अहिले पाएँ। अनि जुन यो वर्ष चाहिँ मैले जुन युकेमा रेस गर्दाखेरि मेरो खुट्टामा इन्जर्ड भयो। अनि फेरि मेरो लिगमेन्ट छैन भन्ने पनि थाहा थिएन, त्यो पनि जानकारी पाएँ। जुन सलमान टिमको जुन फिजियोथेरापी उहाँले भन्नुभयो। अनि त्यो हुँदाखेरि अनि मैले अनि निर्णय गरेँ, मेरो नी फिक्स गरेँ। अनि यो चाहिँ इटलीमा मैले गरेको छु। अहिले 2-4 महिना भयो नी अपरेसन गरेको। अब अझै फ्युचरमा केही अब 7-8 महिना पछाडि म फेरि रेसलाई निरन्तर दिन चाहन्छु। घरमा त फोन गर्नु पनि भ्याउँदैन आमा बाबालाई। अनि आमा म अनि विदेशमा बसेर अब इटलीमा बस्यो 5-6 महिना, अब घरमा डिस्कन्ट्याक्ट। अनि आमा चाहिँ घरमा फोन पनि लाग्दैन, एकदम धेरै गाह्रो छ। अनि कसरी बाबा आमालाई फोन गर्ने? म याद आउँछ, तर म चाहिँ अब होइन यो चान्स हो, मौका हो, I want to do होइन, त्यो छ पछि गरौँला भनेर एउटा हिम्मत साहस गरेर चाहिँ म जहिले पनि मैले यदि यो त्याग गरेँ भने मेरो भाइ बहिनी मैले अनि राम्रो गर्ने एउटा अवसर हो, चान्स हो भनेर म चाहिँ एकदम जहिले पनि अगाडिको फ्युचरको कुराहरूलाई सम्झेर मैले राम्रो गर्नुपर्छ भन्दै एउटा ठुलो हिम्मत राख्दै अनि हजुरले सहयोग गर्नुभएको छ, त्यसलाई पनि एउटा उचाइमा लाने कोसिस गरिरहेको छु।
भोजपुरको विकट गाउँ सानो दुम्मामा जन्मिएर सानैदेखि गरिबीले उकाली ओह्राली भाग्न बाध्य बनाएको मीरा अहिलेसम्म निरन्तर दौडिरहेकी छिन्। बाल्यकालमा बाध्यताले भगायो, किशोरकालमा माओवादी छापामार मीरालाई सेना र प्रहरीसँग लुकामारी खेल्न पहाड पखेरा कुदायो। अहिले देशको नाम राख्न विश्वका नामी धावकहरूसँग प्रतिस्पर्धा गर्दै दौडिरहेकी छिन्। दौडेर विश्वका प्रमुख पहाडहरू छिचोलिसकेकी मीराले धेरै चिज कमाएकी छिन्, तर धेरै गुमाएकी पनि छिन्।
जुन मलाई सास दिनुभएको छ, आउने भाइ बहिनीहरूलाई पनि उहाँहरूले एकदम फोकस गरिराख्नु भएको छ, किनकि यो रेसमा हामीले गर्न सक्छौँ। हामी सानोदेखि नै हाम्रो खुट्टा जुन जन्मेदेखि नै हामीलाई उकालो ओह्रालो हामी एकदम धेरै स्ट्रङ भएको कारणले उनीहरूले सोचिरहेछ। हाम्रो गोर्खामा हामीले चाहिँ नाम कमाउनुको हाम्रो बाजेहरूले, हाम्रो आफन्त उहाँहरूले चाहिँ एउटा गोर्खाको नाम राख्नुको कारण चाहिँ जुन धेरै भागेर होइन, अब म जस्तै धेरै भागेर अनि जित्नु भएको छ, जित्ने एउटा सफल भएको छ। त्यस्तै यो जुन यो रेस मैले खेल्ने पनि गोर्खामा चाहिँ एकदम आपात पर्छ होइन, अनि पुरै भाग्नुपर्छ होइन, अनि भागेर भागेर हामी त एकदम फिलिलिली उड्थ्यौँ, उकालो ओह्रालो उडै जाँदा तिनीहरूलाई त फिलिलिली गरेर त उनीहरूलाई त ऊ कहाँ पुऱ्याइदिन्छु, अनि उनीहरूलाई हेरे हेरै बनाइदिन्छु। अनि त्यो भएर हामीले चाहिँ हाम्रो अनि हामीले जुन यो रेसमा चाहिँ फिलिली बनाएर हाम्रो भाइ अस्ति बहिनीले पनि फिलिली गरेर 50मा अब एसिया च्याम्पियन बन्नुभयो। अनि
घुँडामा लागेको गम्भीर चोटले 6 महिनादेखि उनले कुनै प्रतियोगितामा दौडन सकेकी छैनन्। तैपनि मीराको आत्मविश्वासमा कुनै कमी आएको छैन। आफू जस्ता दुःख पाएका तर दौडेर विश्व जित्न चाहने साहसी किशोरीहरूलाई तालिम, साहस र एक्सपोजर खोजिदिने अभियानमा लागेकी मीराले सुदूरपश्चिमका प्रतिभाशाली दुई खेलाडीलाई भर्खरै हङकङमा ल्याई दौडाएकी छिन्।
3 वर्ष अगाडि मलाई इङ्ग्लिस बोल्नु आउँथेन, अनि अहिले मैले इङ्ग्लिस बोल्छु, अनि इटालियन भाषा पनि म बुझ्छु, अनि अरू अरू त्यस्तै। अनि जुन अब हामीले कसरी गेम यो जुन अल्ट्रा रेस चाहिँ एकदम लामो डिस्टेन्सको रेस, अनि एकदम उकालो ओह्रालो, त्यसमा हिउँ पनि हुनसक्छ, धेरै उकालो अनि कुनै ठाउँमा चाहिँ क्लाइम्बिङ चढ्नु, हातले चढ्नु पर्ने हुन्छ। एकदम एकदम अप्ठ्यारो रेस हो, तर त्यो एउटा सिक्ने अवसर पाएँ। अनि ठुलो ठुलो देशको अनि पपुलर पपुलर रनरसँग खेल्ने अवसर पाएँ। अनि उहाँहरूको अनुभव पनि मैले बटुलेँ। अनि त्यस्तै 7 महिना जति इटली बसेँ। अनि यो वर्ष चाहिँ 7 महिना जति बसेर जुन कसरी गेमहरू अर्गनाइज गर्ने अनि कसरी म्यानेज गर्ने अनि त्यहाँको देशको अवस्था कस्तो छ, तिनीहरू कसरी अगाडि बढेको छ त्यो पनि बुझ्ने अवसर पाएँ। अनि इटलीमा चाहिँ मैले चाहिँ के बुझेँ भने उनीहरू चाहिँ हामी जस्तै जुन एउटा गर्ने मान्छेलाई चाहिँ उनीहरूले धेरै सपोर्ट गर्छ, व्यक्तिगतबाट चाहिँ उनीहरू अगाडि बढ्छ अनि सपोर्ट गर्छ, आफू केमा सहयोग गर्न सकिन्छ त्यसमा सहयोग गर्छ। अनि त्यो चाहिँ उनीहरू सक्सेसफुल हुन्छ। अनि उनीहरू एक्लै कहिले पनि गर्दैन। अनि त्यो सक्सेस ग्रुपमा एउटा राम्रो एउटा मिसन लिएर चाहिँ निरन्तर दियो भने चाहिँ हामी सक्सेसफुल हुने रहेछ भनेर एउटा सिक्ने अवसर पाएँ।
पहिला गरिबीले दौडाउँदा समयले केही सोच्न दिएन, अहिले देशको लागि दौडाउँदा मीराले आफ्नो बारे सोच्ने समय समेत पाएकी छैनन्। मीरा विश्वको नम्बर 1 प्रेरणादायी महिलाको ताज जिती बाल्यकालदेखिको सपना पुरा गर्न चाहन्छिन्। उनको सपना पुरा हुनु हामी 3 करोड नेपालीको सपना पुरा हुनु हो। त्यसैले हरेक नेपाली भनिरहेका छन्, हामी देशले जितेको हेर्न चाहन्छौँ। त्यसैले हामी मीराको साथमा छौँ।